रमझममा धरान पुतली लाइनको अवस्था यस्तो छ ल हेर्नुहोस्। है हामी चाहिँ यसरी
यिनीहरूलाई कहिले भन्नु यार, सब मधेसी मात्र देखिन्छ।
यस्तो रौनक छ साथीहरू, धरान पुतली लाइन है कस्तो राम्रो छ ल हेर्नुहोस् है।
मधेसीको भुल हुन्छ।
अत्यन्तै रौनक छ साथीहरू तिहारको यो। यता दाहिने छिर्यौँ भने यस्तो राम्रो छ। ए त्यो टिकटक ऊ रोड बनाएको छ क्या टिकटके।
बत्ती हालेर छाता हालेर।
अँ यो हेर्नु त पसल छ ए वान छ नि, यो भित्र छिर्नु पा त अब जाँदैन। ल हेर्नुहोस् त, यस्तो देख्यो भने अहिले कुलिहाल्नु घरतिर जस्तो लागिरहेछ मलाई। हेर्नुहोस् तपाईँहरूको गाउँठाउँ कस्तो छ। मेरो गाउँ चाहिँ यस्तो छ ल, खुबै सहरको जस्तो हुने के पसल सर। मेरो घर यो हो, यो हो मेरो घर साथीहरू। मेरो घरमा पनि राम्रै लागेको छ ल हेर्नुहोस् त, गर्व लाग्छ क्या। मेरो घर अहिले जस्ट टाइम कटिएँ है। अब मेरो मामाको घर देखाउँछु साथीहरू तपाईँहरूलाई है।
रसन्याङ राखेर बनाइएको घर।
मेरो आफ्नै मामाको घर यो हो, यो घर, यो बत्ती भएको यो सबै मामाको घर हो। अनि यता फेरि भान्जाले कस्तो सजाएको रहेछ यो भान्जाको घर साथीहरू। आफैलाई छक्क लाग्छ क्या तपाईँहरूलाई। मेरो अर्को घर छ फेरि यहाँ भाडामा दिएको छु, हेर्नुहोस् है, भाडामा दिएको छु अर्को घर यहाँ रोडटैमा छ। यो हो यो भाडामा दिएको छु। महिनाको 50-60 लाख रुपियाँ भाडैबाट आउँदो रहेछ। त्यत्रो पैसा कहाँ लाउनु मैले, के गर्नु? त्यही भएर यसरी रातको दिन ड्युटी गरिरहेको छु।
यो चाहिँ छोराको ससुराली।
यो मेरो छोरोको ससुराली घर हो यो। हो। अब मेरो साथी पशुपति कार्कीको घर यो हो फेरि, यो सानीमा ब्याङ्क भएको यो मेरो साथी पशुपति कार्कीको घर हो। आफैलाई छक्क लाग्छ। अब रातको 11 बजेसम्म म चाहिँ फेरि ड्युटी गर्दै हिँड्छु। यस्तो छ हालत ल।